नमस्कार। आज हामी उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको एउटा निकै रमाइलो र घतलाग्दो व्यङ्ग्यमाथि गहिरिएर कुराकानी गर्दैछौँ।
हो, यसको शीर्षक पनि रमाइलो छ, नेपाली राजनीतिक व्यङ्ग्य, नेता र वाचाहरू।
अनि यो व्यङ्ग्यको कथा एउटा चिया पसलबाट सुरु हुन्छ। त्यहाँ एकजना पुराना पाका नेता र अर्का भर्खरै राजनीतिमा उदाएका नयाँ नेताबीच कुराकानी चल्छ।
चिया गफबाटै राजनीति सुरु हुन्छ भन्छन् नि।
हो नि। आज हाम्रो उद्देश्य पनि त्यही संवादलाई समातेर हाम्रो समकालीन नेपाली राजनीतिमा देखिने प्रवृत्तिहरू, जस्तै चुनावी रणनीति, नेताका खोक्रा वाचाहरू, यी सबलाई केलाउनु हो।
एकदम। व्यङ्ग्यको सबैभन्दा सुन्दर पक्ष नै यही हो। यसले हामीलाई तितो सत्य पनि हँसाएरै भनिदिन्छ।
हो।
यो दुई नेताको कुराकानी सुन्दा सामान्य गफ जस्तो लागे पनि यसले हाम्रो राजनीतिको ऐना नै देखाइदिन्छ। आज हामी त्यही ऐनामा देखिएको चित्रबारे अलि गहिरो चर्चा गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ है त। कुराकानीको सुरुवात समानुपातिक प्रणालीको विषयबाट हुन्छ।
जुन प्रणालीबारे सधैँ विवाद भइरहन्छ।
हो, यो प्रणाली जसबाट पार्टीहरूले आफ्नो समग्र भोटको आधारमा प्रत्यक्ष चुनाव नजित्नेहरूलाई पनि सांसद बनाउन सक्छन्। तर यहाँ व्यङ्ग्य त्यही प्रणालीको दुरुपयोगमा केन्द्रित छ।
कसरी?
पुराना नेताले नयाँलाई सोध्छन्, समानुपातिकमा पर्नुभयो होइन? तर नयाँ नेताको जवाफ त उल्टो पो आउँछ। उनी भन्छन्, के को पर्नु, परेको त हो, तर नाम फिर्ता लिए।
हे, नाम फिर्ता लिए किन रहेछ?
कारण के भने वरिपरिका मान्छेले आफन्त, नातागोता, सेलिब्रिटी मात्र परे भनेर खिसीट्युरी गर्न थालेछन्। तर त्यसपछि उनले जुन गुनासो गर्छन्, त्यहाँबाटै व्यङ्ग्यको असली मजा सुरु हुन्छ।
के भन्छन् उनी?
उनी भन्छन्, सांसद मन्त्री नै हुन पाइएन भने अहिले पार्टीलाई गरेको योगदान कसरी चुक्ता गर्ने हँ?
ओहो, योगदान चुक्ता गर्ने।
हो, यो योगदान चुक्ता गर्ने भन्ने सोच त डरलाग्दो रहेछ नि। यसले त राजनीतिलाई सेवा होइन, नाफा कमाउने व्यवसाय जस्तो बनाइदियो।
हो, तपाईँले ठ्याक्कै मर्म समात्नुभयो। यहाँनिर उनको चिन्ता प्रणालीमा भएको नातावादको होइन,
हो,
बरु आफू त्यो नातावादको फाइदा लिनबाट वञ्चित भएकोमा छ। यो लगानी चुक्ता गर्ने मानसिकता हामीले हरेक पटक मन्त्री परिषद विस्तार हुँदा वा राजनीतिक नियुक्ति हुँदा देख्छौँ नि।
देख्छौँ। गुट मिलाउन वा योगदानको कदर गर्न भन्दै मन्त्रालयहरू टुक्राइन्छन्।
हो, जुन वास्तवमा यही राजनीतिक लगानीको प्रतिफल बाँड्ने तरिका हो। व्यङ्ग्यले देखाएको यो प्रवृत्ति केवल काल्पनिक होइन, हाम्रो राजनीतिको दैनिक यथार्थ हो।
राजनीति सेवा होइन, रिटर्न अन इन्भेस्टमेन्ट खोज्ने क्षेत्र बनेको छ।
ठ्याक्कै।
यो कुरामा पुराना नेताले झनै रमाइलो तरिकाले सही थाप्छन्। उनी भन्छन्, बल्ल कुरा बुझ्न थाल्नु भएछ।
मतलब उनलाई यो सामान्य लाग्छ।
एकदम। अनि उनले राजनीतिको एउटा भित्री सिद्धान्तै खोलिदिन्छन्। पहिले आफू बन्ने, आफ्नालाई बनाउने, अनि मात्र देश र जनताको पालो।
यो त हामीले सधैँ सुन्दै आएको तर नेताहरूले कहिल्यै सार्वजनिक रूपमा नस्वीकार्ने तितो सत्य जस्तो भयो।
हो नि।
र यसले अर्को गहिरो कुरा पनि देखाउँछ। पुराना नेताले नन्सलेन्टली भन्छन्, म पनि चुनावसम्म न हो यो पार्टीमा, समानुपातिकमा परिएन भने अर्कोतिर लागिन्छ।
कति सजिलै भनेको।
हो, यसले के देखाउँछ भने पार्टी भनेको विचार र सिद्धान्तको लागि होइन, केवल सत्तामा पुग्ने एउटा भर्याङ मात्र हो। वैचारिक निष्ठा भन्ने कुरा त लगभग शून्य छ।
आज एउटा पार्टीको झण्डा बोक्ने, भोलि अर्कैतिर हाम फाल्ने प्रवृत्तिलाई यसले सामान्यकरण गरिदिएको छ।
हो, एकदम।
पद नपाएपछि त चुनाव लड्नै पर्यो, तर चुनाव लड्न जान्नु पर्यो भाषण गर्न।
जुन आफैमा एउटा कला रहेछ। व्यङ्ग्यमा यो कुरा निकै रमाइलो तरिकाले देखाइएको छ, होइन त?
हो, नयाँ नेतालाई प्रत्यक्ष चुनाव लड्न भाषण गर्ने तरिका सिक्नु परेको छ। अनि पुराना नेताको सल्लाह सुन्दा हाँसो पनि उठ्छ, तर सोच्दा डर पनि लाग्छ।
के सल्लाह दिन्छन्?
उनी भन्छन्, भाषण गर्न के गाह्रो छ र, चर्को चर्को स्वरमा कराउने, विपक्षीलाई भित्तामा पुर्याउने गरी गाली गर्ने।
मतलब मुद्दाभन्दा गालीगलोज महत्त्वपूर्ण भयो।
भने नयाँ नेताले पनि यो कुरामा गर्वका साथ सहमति जनाउँछन्। उनी भन्छन्, गाली गर्न त के गाह्रो छ र, तपाईँहरूबाट सिकेको त हो नि।
ए, उनी पनि उस्तै।
उनी थप्छन्, हामी पुराना जस्ता होइनौ पनि भन्ने, अनि पुरानाले जस्तो अर्कोलाई गाली मात्रै गर्ने काममा हामी पनि सिपालु भइसक्यौं।
यहाँनिर व्यङ्ग्यले नयाँ र पुराना भनिने राजनीतिक शक्तिहरू बीचको भिन्नताको खोक्रोपनालाई उदाङ्गो पारेको छ।
एकदम।
बाहिर जति नै आफूलाई फरक र वैकल्पिक देखाउन खोजे पनि राजनीतिको आधारभूत शैली र रणनीतिमा खासै भिन्नता छैन भन्ने कुरा यसले प्रष्ट पार्छ।
मुद्दा, नीति र कार्यक्रम भन्दा बढी गालीगलौज र आरोप प्रत्यारोपले प्राथमिकता पाएको हाम्रो राजनीतिको यथार्थलाई यसले टपक्कै टिपेको छ।
हो, यो एक किसिमको राजनीतिक रेस टु the bottom जस्तो हो, जहाँ जसले बढी गाली गर्न सक्यो उही बढी लोकप्रिय हुने भ्रम छ।
हो, अनि त्यसपछि वाक्यहरूको कुरा आउँछ, जुन यो व्यङ्ग्यको मुटु नै हो भन्दा हुन्छ। नयाँ नेताले पुराना नेतालाई सोध्छन्, तपाईंहरूले पहिले पहिले देशलाई स्विटजरल्याण्ड जस्तो बनाउँछौँ भन्नुहुन्थ्यो, त्यो ठाउँ देखेरै भन्नुभएको त होला नि?
रमाइलो प्रश्न।
यसको जवाफमा पुराना नेताले जुन इमान्दारी देखाउँछन्, त्यो नै व्यङ्ग्यात्मक छ। उनी भन्छन्, के को देख्नु हो, साँच्चै भन्ने हो भने स्विटजरल्याण्ड कस्तो छ भनेर पुस्तक र गुगलमा समेत हेरेको छैनन्।
गजब रहेछ।
हो नि, उनका अनुसार त्यो स्विटजरल्याण्ड ब्रान्डको डेट एक्सपायर भइसक्यो।
Date expire.
हो, अबको नयाँ ब्रान्ड भनेको डर देखाउने हो। देशलाई बङ्गलादेश, श्रीलङ्का वा युक्रेन बन्न दिन्नौ भन्ने।
ओहो, यो त राजनीतिक संवादमा आएको एउटा निकै ठूलो परिवर्तन हो नि।
हो।
यसलाई यसरी बुझ्न सकिन्छ, यो भनेको म तपाईँलाई धनी बनाउँछु भनेर भोट माग्नुको सट्टा मलाई भोट दिनु भएन भने तपाईँको घरमा डाका लाग्छ भनेर तर्साउनु जस्तै हो।
कस्तो डरलाग्दो तुलना।
तर हो, राजनीति सकारात्मक आशाबाट नकारात्मक डरतिर सरेको छ। पहिले जनतालाई एउटा काल्पनिक स्वर्गको सपना देखाइन्थ्यो, अब उनीहरूलाई वास्तविक नरकको डर देखाइन्छ।
अनि डरको मनोविज्ञान आशाको भन्दा शक्तिशाली हुन्छ भन्ने बुझाइ।
हो, नेताहरूले त्यो राम्ररी बुझेका छन्।
अनि यो रणनीति कति योजनाबद्ध छ भन्ने कुरा नयाँ नेताले भाषणका लागि गरेको टिपोटबाटै प्रष्ट हुन्छ।
ए, उनले नोट नै बनाएका छन्?
हो, उनले भाषणमा मिसाउन भनेर टिपोट नै गरेका छन्। बङ्गलादेशको उदाहरण दिँदै युवा आन्दोलनले कसरी आशा र सङ्कट दुवै ल्यायो भन्ने।
अनि श्रीलङ्कामा सत्ता परिवर्तन भए पनि प्रणाली पुरानै रहेको यथार्थ।
हो, र युक्रेनको उदाहरणबाट नेपालले सन्तुलित विदेश नीति अपनाउनु पर्ने पाठ सिक्नुपर्ने कुरा।
यी सबै तथ्यमा आधारित कुराहरू हुन्, तर यसको प्रयोग राजनीतिक फाइदाका लागि कसरी गरिँदैछ भन्ने कुरा महत्त्वपूर्ण छ।
हो।
यी देशहरूको सङ्कटलाई आफ्नो राजनीतिक एजेन्डा स्थापित गर्न र विपक्षीलाई कमजोर देखाउन प्रयोग गरिँदैछ। यहाँ समाधानको कुरा छैन, केवल समस्याको त्रास छ।
हामी आएनौँ भने देश यस्तै हुन्छ भन्ने भाष्य निर्माण गर्ने प्रयास।
हो, मतदातालाई मनोवैज्ञानिक रूपमा बन्धक बनाउने प्रयास हो यो।
अनि यो डरको सूचीमा पुराना नेताले एउटा अर्को देश पनि थप्न सुझाव दिन्छन्।
कुन देश?
भेनेजुएला। उनले भन्छन्, बङ्गलादेश, श्रीलङ्का, युक्रेन भन्दै गएपछि हेर्नुहोस्, हामी सुध्रेनौँ भने देश भेनेजुएला जस्तो पनि बन्न सक्छ भनेर थपिदिने।
ल हेर्नुहोस्, यो त डरको राजनीतिको अपडेटेड भर्जन जस्तो भयो।
हो नि, यो सब सुनेपछि नयाँ नेताले एउटा निकै जायज प्रश्न गर्छन्।
के भनेर?
सबैले यस्तै डर देखाए भने जनताले कसलाई पत्याउने त? सबैले देश डुब्न लाग्यो भन्न थाले भने मेरो कुरा नै किन विशेष हुने?
यो त एकदमै तर्कयुक्त प्रश्न हो।
यसको जवाफमा पुराना नेताले जुन फर्मुला दिन्छन्, त्यो त हाँसो उठ्ने गरी अतार्किक छ।
के भन्छन् उनी?
उनी भन्छन्, यसपालि मलाई भोट दिनुभयो भने रुस युक्रेन युद्ध अन्त्य गर्छु।
के रे? रुस युक्रेन युद्ध?
हो, युक्रेन र भेनेजुएलालाई अमेरिकी आँखाबाट पर राख्छु। देश कस्तो हुनुपर्छ भनेर बङ्गलादेश र श्रीलङ्कालाई पढाउँछु अनि विश्वलाई साम्राज्यवादी आक्रमणबाट जोगाउँछु।
यो त कुनै हलिउड फिल्मको स्क्रिप्ट जस्तो पो लाग्यो।
हो नि।
यो व्यङ्ग्यको उत्कर्ष नै यही हो। वाचाहरू यति असम्भव र अतार्किक छन् कि तिनले हाम्रो राजनीतिको वास्तविकतासँगको दूरीलाई छर्लङ्ग पार्छन्।
हो।
यो अतिशयोक्तिले नेताहरूले जनताको विवेकलाई कतिसम्म कम आँक्छन् भन्ने कुरा देखाउँछ। तर यसको पछाडि एउटा गहिरो मनोविज्ञान छ।
के मनोविज्ञान?
पुराना नेताको तर्क छ, जनताले स्विटजरल्याण्ड बनाउँछु जस्तो असम्भव कुरा पत्याए भने यो पनि पत्याउँछन्।
हो, उनको तर्क छ, पहिला देशलाई स्विटजरल्याण्ड जस्तो बनाउँछौँ भन्दा पत्याए, अब बङ्गलादेश, श्रीलङ्का, युक्रेन, भेनेजुएला हुन दिन्नौ र ती देश पनि अब हामीले नै बनाउँछौँ भन्दा जनताले मजाले पत्याउँछन्।
यो त तर्कको सीमाभन्दा बाहिरको कुरा भयो। के साँच्चै नेताहरूले जनतालाई यति मूर्ख सम्झिन्छन् वा यसको पछाडि अरू कुनै कारण छ?
खै के होला?
मलाई लाग्छ यसमा दुईवटा कुरा छन्।
पहिलो, जब लगातार असम्भव वाचाहरू गरिन्छ तब जनतामा एक किसिमको सिनिजम वा निराशावाद पैदा हुन्छ।
मतलब सबै उस्तै हुन् भन्ने सोच।
हो, उनीहरूलाई लाग्न थाल्छ कि कसैले केही गर्ने होइनन्। यस्तो अवस्थामा जसले सबैभन्दा ठूलो र खै रमाइलो सुन्ने झुट बोल्छ, उसैले ध्यान खिच्छ।
एउटा मनोरञ्जन जस्तो।
हो, र दोस्रो कुरा, यसले राजनैतिक बहसलाई गम्भीर मुद्दाहरूबाट मोडेर मनोरञ्जनतिर लैजान्छ। महँगी, बेरोजगारी, सुशासन जस्ता विषयमा बहस गर्नुभन्दा युक्रेनको युद्ध रोक्छु भन्नु धेरै सजिलो छ।
तपाईँले भनेको कुरा एकदमै सान्दर्भिक छ। अन्त्यमा नयाँ नेता पनि यही सूत्रमा सहमत हुन्छन्।
उनी पनि माने।
हो, चर्को स्वर, विपक्षीलाई गाली र ठूला असम्भव सपना, यही नै सफलताको बाटो हो भन्ने निष्कर्षमा उनीहरू पुग्छन्। यसले के देखाउँछ भने प्रणालीमा सुधार ल्याउन आएको नयाँ शक्ति पनि अन्ततः त्यही प्रणालीको हिस्सा बन्न पुग्छ।
हो, यसले त्यो निराशाजनक चित्र कोरेको छ। राजनीतिको खेलमा तर्क र वास्तविकताभन्दा बढी भावना र भ्रमले काम गर्छ भन्ने मान्यता स्थापित भएको छ।
नयाँ होस् वा पुरानो, सबै उही बाटोमा।
हो, प्रणालीमा प्रवेश गरेपछि सफल हुनका लागि त्यही पुरानै र अवास्तविक बाटो अपनाउनु पर्छ भन्ने देखिन्छ।
अब हामी व्यङ्ग्यको अन्तिम दृश्यमा आइपुगेका छौँ, जसले पुरै कुराकानीको सारलाई एकै ठाउँमा ल्याएर एउटा शक्तिशाली सन्देश दिन्छ।
अन्त्यमा के हुन्छ?
कुराकानीको अन्त्यमा दुवै नेता आआफ्नो पार्टीको बैठकमा जान हतारिन्छन् र चियाको पैसा पछि दिने भन्दै उठ्छन्।
उधारोमा?
हो, तर चिया पसलेले उनीहरूलाई उधारो दिन मान्दैनन्।
ए।
उनी भन्छन्, कहाँ हुन्छ नेताजी, अस्तिको पनि बाँकी छ, पैसा त अहिले नै दिनुपर्छ।
ल।
विश्व बदल्ने, युक्रेन युद्ध रोक्ने र देशलाई श्रीलङ्का हुनबाट जोगाउने कुरा गर्ने नेताहरूले एउटा चियाको पैसा समेत उधारो पाउँदैनन्।
यो अन्तिम दृश्य निकै शक्तिशाली र प्रतीकात्मक छ।
हो नि।
यसले सम्पूर्ण व्यङ्ग्यलाई एकै ठाउँमा बाँध्छ। ठूला ठूला वाचाहरूको महल बनाउने नेताहरूको जग कति कमजोर छ भन्ने कुरा यसले देखाउँछ।
उनीहरूको विश्वसनीयताको सङ्कट कति गहिरो छ भन्ने कुरा यो सानो घटनाले उजागर गर्छ।
हो, जसलाई आफ्नै टोलको चिया पसलेले पत्याउँदैन, उसले देश र विश्व बदल्छु भन्दा जनताले कसरी पत्याउने?
सही प्रश्न।
पुराना नेताको अन्तिम वाक्यले त झन यो यथार्थलाई पुष्टि गर्छ। उनी भन्छन्, के गर्नु, चिया पसलेले समेत पत्याउन छाडे।
कस्तो मार्मिक वाक्य।
हो, यो वाक्यले उनीहरूको व्यक्तिगत असफलता मात्र होइन, समग्र राजनीतिक वर्गप्रतिको अविश्वासलाई प्रतिनिधित्व गर्छ। ठूला वाचाहरू र जमिनी यथार्थ बीचको खाडल यही हो। यो राजनीतिक पुँजी, मतलब पोलिटिकल क्यापिटलको पूर्ण क्षयको अवस्था हो।
आजको यो व्यङ्ग्यको विश्लेषणबाट हामीले नेपाली राजनीतिमा देखिने केही गम्भीर तर हाँसो उठ्दा प्रवृत्तिहरूलाई हेर्यौं।
हो, हाँस्दा हाँस्दै सोच्न बाध्य बनाउने खालको।
चाहे त्यो पदका लागि गरिने स्वार्थको राजनीति होस्, खोक्रा वाचाहरूको फेरिँदो रूप होस् वा नेताहरूको विश्वसनीयतामाथिको प्रश्न होस्, मिलन तिमिल्सिनाको यो व्यङ्ग्यले सबैलाई छर्लङ्ग पारेको छ।
हो, यसले हामीलाई मनोरञ्जन मात्र दिँदैन, गहिरो प्रश्नहरू पनि सोध्न लगाउँछ। अन्त्यमा एउटा प्रश्नमा घोत्लिन सकिन्छ।
के प्रश्न?
यो व्यङ्ग्यमा पुराना र नयाँ दुवै नेताले उस्तै निराशावादी र सिनिकल रणनीति अपनाएको देखाइएको छ।
हो, दुवै उस्तै देखिन्छन्।
प्रश्न यो हो कि यो राजनीतिक प्रणालीको नै दोष हो जसले नयाँ र आदर्शवादी मानिसलाई पनि पुरानै फोहोरी बाटोमा हिँड्न बाध्य बनाउँछ, वा यो केवल राजनीतिमा आउने व्यक्तिहरूको व्यक्तिगत चरित्र र महत्वाकांक्षाको प्रतिबिम्ब मात्र हो?
निकै गहिरो प्रश्न।
हो, यसको उत्तर सायद सजिलो छैन।